यहाँनिर म त अब कार लिएर आउनु भयो जस्तो लाग्यो नि त।
छैन।
कस्तो माको म त साइकल चलाएर है, कस्तो भनेको यस्तो नराम्रो चाक दिएर क्या बस्नै नसक्ने। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। म चाहिँ यहाँ ठ्याक्कै लालबन्दीमा आइपुगेँ अब यता मामा माइजूको घरबाट चाहिँ। र म चाहिँ अब अहिले चाहिँ काकाको घरमा चाहिँ जानु लागेको। र म चाहिँ अब यहाँ ठ्याक्कै लालबन्दी बजारमा चाहिँ आइपुगिसकेँ। र भनौँ न अब त्यो कस्तो हुन्छ, काकालाई नि भेटघाट गरेर चाहिँ जानुपर्छ। र सो अब साइकलमा आएको म्या कसम चाक दुखेर मेरो बिजोग भएर। र यही हो हाम्रो लालबन्दी बजार चाहिँ एकदम दामी पारा भएर छ, अनि जानुपर्ने हुन्छ। कसम मा कसम म त साइकल चलाएर है, कसम भनेको यस्तो नराम्रो चाक दिएर क्या सुनै नसक्ने बिजोग भएर भने मेरो क्या। र अब म जानुपर्ने हुन्छ गाडीमा चढेर चाहिँ। गाडी अब यो कुन ठाउँमा जान्छ भन्ने चाहिँ अब हेर्नु पऱ्यो। गाडीमा चढिसक्यो, यहाँनिर यसमा चढेँ। गाडी चाहिँ यही हो है, माइक्रो भन्छ यहाँ चाहिँ। माइक्रोमा चढिसक्यो र अब जानुपर्ने हुन्छ। नलपुर आइपुगिसकेँ र म जानुपर्ने हुन्छ यतापट्टि। र म जाँदैछु र काका चाहिँ लिनु आउनु भइरहेको छ। र अघि नै मैले बोलाइसकेँ त लालबन्दी हुँदै र आउँदै हुनुहुन्छ होला, चढेर जानुपर्छ। फेरि साइकल नै होला है, चाक दुखेर बिजोग भएर छ मेरो। अन्त बिजोग नै हुने भयो क्या मेरो, बेहाल नै हुने भयो। तर पनि जाँदैछु म यहाँनिर। बाटो हो यही हो, कतिखेर आउनुहुन्छ, कहाँ आइपुगिनु भयो है। यहाँ म पर्खाइमा छु यहाँनिर लाल नलपुर। र हिँड्दै जाउँ न, ठ्याक्कै बाटोतिर पनि भेट हुन्छ होला नि त है। जानु पऱ्यो, अरूभन्दा नि के होइन, अब जानु पऱ्यो। अहिले चाहिँ एकदम अर्कै भइसकेछ, तर पनि केही छैन, अब जानुपर्छ। सो र सिधै घरतिर पनि अब हजुर म घर पुगेर पनि म देखाउने छु। र अहिलेको लागि चाहिँ यति नै हो। हाम्रो काका चाहिँ आउनु भइसकेको छ। के हो, बाइक लिएर आउनुभयो कि हेलिकप्टर लिएर आयो कि साइकल लिएर आउनुभयो, यति अलिक छिटै जस्तो लाग्यो। म पनि छिटै आइपुगेको थिएँ भनौँ न। त्यहाँदेखि अब त्यस्तै 15 मिनट लाग्दो रहेछ यहाँसम्म आउनुलाई चाहिँ। त्यो लालबन्दी भन्ने ठाउँदेखि यहाँसम्म चाहिँ 15 मिनट आइपुग्दो रहेछ गाडीमा चाहिँ। अनि काका चाहिँ आउँदै हुनुहुँदो रहेछ, अब सायद तलतिर जानुभयो जस्तो लागेको छ क्या। के लिएर आउनु, साइकल त होला नि, अरू के हुनसक्छ। काका चाहिँ आउनु भएछ जस्तो लाग्छ पछाडिबाट। चिन्छ कि चिन्दैन हेर्नु पऱ्यो, म हेर्दिनँ है त, पक्कै देखेको जस्तो लागिरहेको छ, तर पनि हेर्दै जाउँ के होला पछाडि पछाडि देख्नु भएन होला नि त होइन, आउनु भइरहेको छ उहाँ जस्तो लागिरहेको छ। कुन चाहिँ हो त्यो छक्क परेको, अब मैले पनि आँखा अलि देख्दैन कि अलिक धुमधुममा परेको हुन्छ त्यो। ए यता पो हुनुहुँदो रहेछ नि हाम्रो काका चाहिँ यहाँनिर। के म त बाइक लिएर आउनु भयो जस्तो लाग्यो नि त, अनि हिँडेर आउनु भएको हो तपाईँ? यहाँ हाम्रो काका चाहिँ यहाँ हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, ठिक लाग्यो।
एकदम ठिक लाग्यो। खोइ त अनि तपाईँ के भन्ने यहाँनिर? म त अब कार लिएर आउनु भयो जस्तो लाग्यो नि त।
छैन।
छैन? ए बाइक पनि छैन?
भाइ पनि छैन,
बाइक पनि छैन। ल हाम्रो काका के पनि छैन सर। हिँडेर आउनु भएको?
हिँडेर आएको,
यस्तो दुःख गर्नु भएर चाहिँ के त लिएर आउनु पर्थ्यो नि तपाईँले। अब हिँडेर जाने हो?
हिँडेर जाने।
ला हिँडेर जाने रे गाइस। म त साइकलमा त नजाने, अघि नै हिँडेर आएको, चाक दुखेर बिजोग भएर चाहिँ अब यति नै होला। अब रुम पुगेपछि चाहिँ, घर पुगेपछि चाहिँ हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि चाहिँ यति नै। फाइनली गाइस म चाहिँ यहाँ मामाकोमा आइपुगेँ, आफ्नै मामाको घरमा चाहिँ। यो चाहिँ अब रोड हो र यो चाहिँ अब घरहरू हो र म पनि यहीँ छु। म चाहिँ यहाँ अब यसो ढल्केर बसिरहेको छु है, खाजासाजा खाएर यसो ढल्केको छु। अब खासै बनाउनु चाहिँ पाएन, मामा चाहिँ आफ्नो आफ्नो कामतिर व्यस्त भए। र अब भर्खर अब बाटाबाटी हुनुहुन्छ। अनि के अरे मामा र माइजू चाहिँ फेरि उहाँहरूले अलिक बुझ्नुहुन्न, अब बुझ्नु त बुझ्नुहुन्छ तर पनि भिडियो बनाउँदा कस्तो हुन्छ अब अप्ठ्यारो टाइपको हुन्छ नि त। त्यस यहाँ आएर चाहिँ एकदम खुसी भएँ र उहाँले धेरै पर्खिनु भइरहेको रहेछ। र आजको लागि चाहिँ यति नै हो। र म चाहिँ अहिले यसो आराम गरेर बसिरहेको छु। र हजुरहरूले सबैजनाले माया र साथ सपोर्ट गरिदिनु भन्न चाहन्छु। जो जसले हेर्नुहुन्छ एकदम माया र साथ सपोर्ट गरिदिनु भन्न चाहन्छु। ल आजको लागि चाहिँ यति नै। र भोलिको लागि के के हुन्छ के अब त्यही दिनमा थाहा हुन्छ। सबैजनालाई